हरेक दिन बिहान 7 बजे प्रसारण हुने A1 टेलिभिजनको विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य मुख्य खबरहरू। भारत भुटान सीमा क्षेत्रमा जङ्गली हात्तीको आतंक बढ्दै गएको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। म्यानमारकी नेत्री आङ सान सुकीका निकट सहयोगीलाई 20 वर्षको जेल सजाय सुनाइयो। अस्ट्रेलियाको क्यानबेरामा कोरोना भाइरस नियन्त्रणका निम्ति लगाइएको प्रतिबन्ध क्रमशः हट्दै। युकेमा गरिएको एक अध्ययनका अनुसार खोपको 2 मात्रा लगाएका व्यक्तिले पनि कोरोना भाइरस सार्न सक्ने सम्भावना रहेको पुष्टि। बङ्गलादेशमा भर्खरै भएको साम्प्रदायिक हिंसामा मुस्लिम सहित 6 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। पाकिस्तानको सिन्धमा रहेको हिन्दू मन्दिरबाट गहना र बहुमूल्य सामान चोरी। G20 राष्ट्रका नेताहरूलाई जलवायु परिवर्तन र कोरोना भाइरसको समस्या समाधानका लागि एकजुट हुन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आह्वान। कृषि कानुनको विरोधमा आन्दोलनमा उत्रिएका किसानलाई भारतको राजधानी नयाँ दिल्ली प्रवेशमा रोक लगाउन विभिन्न नाकामा खडा गरिएका अवरोधलाई प्रहरीले हटाउन थाल्यो। सुडानमा सेनाले कु गरी सत्ता लिएपछि विश्व बैंकले सुडानलाई आर्थिक सहयोग रोक्ने घोषणा। कोरोना भाइरसबाट नराम्रोसँग प्रभावित मुलुकमध्येको एक इन्डोनेसियाले गरिब मुलुकहरूलाई पनि खोप बाँड्न धनी मुलुकहरूलाई आह्वान गर्यो। ताइवानको चीनसँग पुनर्मिलन बाहेक अरू कुनै भविष्य नरहेको चिनिया विदेश मन्त्री वाङ यीको भनाई। सैन्य कुको विरोधमा प्रदर्शनमा उत्रिएकाहरूमाथि सुरक्षा बलले गोली चलाउँदा सुडानमा पुनः एकजनाको ज्यान गयो। र आइतबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 24,68,01,000 नाघ्यो भने 50,05,000 भन्दा बढीको मृत्यु। हवस् त A1 टेलिभिजनलाई प्राप्त भएका विश्वभरका खबरहरू यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।